तपाईँले अरूलाई प्रोत्साहन गर्नको लागि मात्रै मैले सहभागी गरेको भन्नुभयो, तर तपाईँ प्रथम हुनुभयो नि भेट्रानमा, कस्तो लागिरहेछ?
प्रथम चाहिँ के हो थाहा भएन, यहाँ टाइमिङ हेर्नुभयो होला।
हजुर।
तर म चाहिँ अरूलाई र आयोजकहरू र नगरवासीलाई नै प्रोत्साहन गर्नको लागि नै हो मेरो सहभागिता।
हजुर, हजुर। हजुर।
अनुभव चाहिँ कस्तो रह्यो दाइ?
एकदम राम्रो, रमाइलो। अब उकालो सकियो होला भन्छ, उकालो सकिने, पछाडिकोलाई हेऱ्यो, अगाडिकोलाई हेऱ्यो, अनि फेरि दियो। म पहिलो भनेर मलाई विश्वास गरेको थिइनँ, तर ऊभन्दा म अगाडि थिएँ, ऊ दोस्रो हो भने चाहिँ म पक्कै पहिलो हो। रनिङमा म थियो अगाडि, उसले फेरि यो ठाडो उकालोमा साइकलमा जित्यो क्या मलाई। अनि माथि ऊ त्यो उकालोमा चाहिँ उसले पानी खान थाल्यो, फेरि त्यहाँबाट म कन्टिन्यू।
हान्दिएको त हान्दिएको हान्दै फेरि त्यहाँ त कन्टिन्यू दाइले त।
नौ राष्ट्रिय गेममा दुवाथलन यही गेम भएको थियो। यस्तै गेममा चाहिँ मैले राष्ट्रिय खेलकुदमा चाहिँ गोल्ड मेडल हानेको थिएँ। त्यो चाहिँ पोखरामा भएको थियो र आज त्यही गेम चाहिँ आज धरानमा खेल्नु पाउँदा एकदमै खुसी लाग्यो। साइक्लिङमा चाहिँ यो घरि चिन्डे डाँडा भयो, घरि दानाबारी भयो, घरि चतरा भयो, घरि केराबारी, त्यसरी उकालो ओह्रालो तेर्सो, घरि रनिङ भत्ताभुतुङ भयो। हाम्रो मेन पञ्चकन्यामा साइक्लिङ गर्ने ट्र्याक छ। मा चाहिँ अब एकदमै इन्ट्रेस्टिङ कुरा छ क्या, मैले चाहिँ सुरुमा लेडिज साइकल थियो 7000को, सुरुमा सानोमा बच्चा थिएँ, अब मम्मीलाई चाहिँ अब यसो झगडा गरेर नगर्नुपर्ने थियो, तर त्यो झगडा नगरेको भए होइन यतिखेर म यो स्टेजमा हुँदिनँ थिएँ होला क्या।
व्यावसायिक रूपमा आफ्नो जीवनलाई चाहिँ अझ अगाडि बढाउन सक्छु भन्ने तपाईँलाई कतिको लाग्छ?
नेपालमा त अलिक गाह्रै छ। अब यसो कि त आर्मी कि त एपिएफ कि त पुलिस क्लबबाट छिरेर गर्नु सकिन्छ।
गाह्रो छ है? अनि तपाईँले त पहिलो स्थान हासिल गर्नुभयो, बाबा कुन उसमा आउनुभयो स्टेटमा?
हजुर। सेकेन्ड।
बाबा सेकेन्ड आउनुभयो सिनियरतर्फ।
हजुर। हजुर।
बाबाले कस्तो खालको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
राम्रै गर्नुहुन्छ। मैले सानैमा हो।
हजुर।
कति यस्तो साइकल ठुलो यस्तो बच्चाहरूले चलाउने, यस्तै बाजेहरूको साइकल चलाउने बड्डो, त्यस्तैबाट सिकेको।
ए।
फर्स्ट टाइम खेलेको हो।
ए।
फर्स्ट टाइम हो मेरो चाहिँ।
फर्स्ट टाइममै तपाईँले प्रथम स्थान हासिल गर्नुभयो धरानमा।
हजुर।
साइक्लिङ धरान रङ्गशालाबाट सुरु भएर जिरो पोइन्ट, ओसो पार्क, चिने डाँडा, झोलुङ्गे पुलबाट फर्किएर धरान रङ्गशालामा आएर टुङ्गिनेछ। तपाईँको 10 किलोमिटरको यात्राको साइक्लिङ सकिनेछ। त्यसपछि फेरि दौड धरान रङ्गशालाबाट गणेशमान चोक, पानी ट्याङ्कीबाट फर्किँदै गणेशमान चोक हुँदै रङ्गशाला।
दर्शकवृन्द, यसरी आज धरानमा यो साइक्लिङको लागि आफ्नो तयारी भइरहेको छ। निर्धारित समयभन्दा केही विलम्ब भए पनि यहाँ ठुलो सङ्ख्यामा साइक्लिस्टहरू चाहिँ उपस्थित भइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। धरान वडा नम्बर 16 स्थित क्षेत्रीय रङ्गशालाको यो खेल मैदानबाट तपाईँको विभिन्न तहगत रूपमा चाहिँ रुटहरू राखिएको छ र त्यही अनुसार चाहिँ उहाँहरू आफ्नो प्रतियोगितामा भाग लिनुहुनेछ।
यो अगाडि आयोजक मित्रहरूको पनि हुनसक्छ त्यो मोटरसाइकल स्कुटर। यहाँ सहभागी महानुभावहरूमध्ये कसैको तपाईँहरूको यो मोटरसाइकल स्कुटरहरूलाई त्यहाँबाट साइड लगाइदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्दछौँ। दौड पहिलो प्रथम दौडमा धरान रङ्गशालाबाट सुरु भएर गणेशमान चोक, पानी ट्याङ्की चोक, कल्याण चोक, मङ्गलबारेबाट फर्किँदै कल्याण चोक हुँदै पानी ट्याङ्की चोक, गणेशमान चोक, रङ्गशालामा आएर तपाईँको 5 किलोमिटरको दौड यात्रा पुरा हुनेछ। त्यस पछाडि साइक्लिङ धरान रङ्गशालाबाट सुरु भई जिरो पोइन्ट, ओसो पार्क, चिने डाँडा, झोलुङ्गे पुल हुँदै धरान रङ्गशालामा आएर 10 किलोमिटरको तपाईँको साइक्लिङ यात्रा पुरा हुनेछ। त्यस पछाडि फेरि दौड धरान रङ्गशालाबाट सुरु भई गणेशमान चोक, पानी ट्याङ्कीबाट फर्की गणेशमान चोक, रङ्गशालामा आई समापन हुनेछ। यो 3 किलोमिटरको हुनेछ र तपाईँको जम्मा दूरी 18 किलोमिटर हुनेछ।
ट्रायथलन भनेको तिनवटा गेम मिक्स भएर हुन्छ। First swimming, cycling and running. डुवाथलनमा चाहिँ फर्स्ट रनिङ अनि साइक्लिङ अनि फेरि रनिङ है। अनि यहाँनिर खेल्दाखेरि बाटो अलि ओह्रालो छ, यहाँबाट दौडिँदाखेरि पनि हुत्तिएर नदौड्नु होला। सेफ्टी फर्स्ट हो जहिले पनि जुन पनि गेममा, त्यस कारणले तपाईँहरूले सेफ भएर खेलिदिनु होला। र एउटा अनाउन्स चाहिँ के गर्न खोजिरहेको छु मैले तपाईँ एथलिटहरूलाई, पोखरामा अप्रिल फर्स्टमा हुने गेमको लागि अनलाइन रजिस्ट्रेसन छ। डुवाथलन र ट्रायथलन। ट्रायथलनको लागि चाहिँ क्राइटेरिया मिट गर्नुपर्छ, डुवाथलनको लागि चाहिँ पर्दैन। So you can enroll there for the participate if you want to है, पोखराको गेमको लागि। र तपाईँहरूले अहिले खेल्दाखेरि साइकल एकदम विचार गरेर झिक्नु होला, किनभने साइकल त्यहाँनिर एकदम सेन्सिटिभ तरिकाले अड्काएको छ। अनि माउन्ट र डिसमाउन्ट लाइन त्यहाँनिर छ। माउन्ट भनेको लाइन क्रस गरेपछि साइकल चढ्ने, डिसमाउन्टमा लाइन क्रस गर्नुभन्दा अगाडि तपाईँ साइकलबाट ओर्लिने। रेडी हो सबैजना?
रेडी हो? खै लाउड रेडी? खै वान सेकेन्ड रेडी?
है, बुझ्नुभयो? तपाईँहरूलाई चाहिँ अब यहाँबाट गणेशमान चोकबाट ब्याक भएर 10 टाइम्स साइक्लिङ, अनि फेरि यहीँबाट फेरि रनिङ गरेर तपाईँहरू स्वामी चोक अलिक छोटो ल, त्यहाँबाट यहाँ आएपछि तपाईँहरूको फिनिस हुन्छ तपाईँहरूको आजको इभेन्टको कम्पिटिसन। ल, बेस्ट अफ लक सबैलाई।
यस्तै लाइन छ भित्रपट्टि ऊ त्यहाँनिर है। जाने बेलामा यतापट्टिबाट जाने, त्यो बलको यताबाट साइकल त्यहाँबाट डोर्याएर ऊ त्यहाँसम्म जाने, धकाल्दै लिएर जाने है। अनि त्यो लाइन क्रस गरेर मात्रै चढ्ने, अनि त्यहाँबाट भित्र जाने, अनि 10 राउन्ड गर्ने, त्यहाँ मार्क गरेको छ है, त्यहाँ लाइन बनाएको छ यस्तै कलरको है। फर्किँदाखेरि त्यो लाइन आउँदाखेरि यतापट्टि साइडबाट आउने, अनि लाइनभन्दा पहिला ओर्लिने, अनि साइकल डोर्याएर फेरि यहाँ ल्याएर राख्ने आफ्नो ठाउँमा, अनि त्यसपछि दौडिने।
जुनियर टिमले यहाँबाट साइकल चढेर र आफ्नो इक्विपमेन्टहरू जुन हेलमेट, जुत्ता, हरेक कुराहरू चाहिँ यहाँ लगाएर त्यस पछाडि ग्राउन्डमा उहाँहरू रङ्गशालाभित्र छिरिराख्नु भएको छ र छिर्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ।
ठिकै तिनीहरू चाहिँ आउँदैछ क्या अब।
दर्शक पनि तपाईँले देखिराख्नु भएको छ, यी सानो भाइहरू पनि आइपुग्नु भएको छ। यसरी जुनियर भाइहरू पनि आफ्नो साइकलको लागि चाहिँ उहाँहरू आउनुभएको छ। मलाई लाग्छ सम्भवतः उहाँ यो प्रतियोगिताको सबैभन्दा सानो खेलाडी हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँ पनि रङ्गशाला खेल मैदानबाट छिर्नु भएको छ भने अब दुईजना प्रतियोगीहरू रहनु भएको छ। तपाईँ गर्ने क्रममा चाहिँ उहाँहरूले यसरी आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। सम्भवतः यो खेलको सबैभन्दा सानो खेलाडीहरू उहाँहरू हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। सानो भए पनि उहाँहरूले आफ्नो जुन मेहनत र स्किल यहाँ प्रयोग गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ अहिले सिनियर टिमका भाइहरू यहाँ पहिलो एकजना भाइ आइपुग्नु भएको छ र उहाँले आफ्नो इक्विपमेन्टहरू तयारी गरिराख्नु भएको छ। उहाँ 2044 नम्बरका भाइले आफ्नो साइकललाई डोराइरहनु भएको छ। यसरी आजको यो धरानमा भइरहेको जुन साइक्लिङको लागि चाहिँ उहाँले आफ्नो जुन साइक्लिङ चाहिँ पहिलोपल्ट 2044 नम्बरका भाइ आइपुग्नु भएको हो गर्नुहुनेछ। उहाँ बहिनीहरू पनि आइपुग्नु भएको तपाईँले देखिराख्नु भएको छ। 2010 नम्बरका भाइ पनि उहाँ आइपुग्नु भएको छ र आफ्नो जुन साइकलको लागि चाहिँ उहाँहरूले उहाँ पनि 2029 नम्बरका भाइ पनि आइपुग्नु भएको छ। त्यस्तै तपाईँले देखिराख्नु भएको छ, उहाँ पनि यसरी आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ नि। पूर्व मेयर तिलक राईज्यू पनि उहाँ आउनुभएको छ। खेलाडीहरूलाई प्रोत्साहन गर्नका निम्ति हामी आएका हौँ, उपस्थित भएका हौँ भन्ने कुरा चाहिँ उहाँले भनिराख्नु भएको छ। उहाँ अहिले आफ्नो साइकल, हेलमेट लगाइराख्नु भएको छ।
ल भाइ, वासरुम कहाँ छ यहाँ के?
2007 नम्बरका साइकल उहाँले टिप्दै हुनुहुन्छ। उहाँ हरेक खेलमा उहाँ हुनुहुन्छ। उहाँ पनि आइपुग्नु भएको छ। हरेक खेलमा सहभागी हुँदै सबैलाई प्रोत्साहन दिँदै आउनुभएको छ पूर्व मेयर तिलक राईज्यू। उहाँ 23:43 मिनटमा यहाँ आइपुग्नु भएको पनि टाइम किपरले जानकारी दिनुभएको छ। तपाईँले देखिराख्नु भएको छ, 23:55मा उहाँ पनि आइपुग्नु भएको छ। 2031, 23:59 टाइम किपरले जानकारी दिइराख्नु भएको छ। उहाँ पनि आइपुग्नु भएको छ। किड्सहरू पनि फेरि यहाँ आइपुग्नु भएको छ। सबैभन्दा सम्भवतः सानो खेलाडी हुनुहुन्छ उहाँ अन्तिममा। अब यहाँ साइकल पार्किङ गरेर पुनः उहाँहरू चाहिँ आफ्नो रन दौडिनु पर्ने हुन्छ।
रहेको छौँ। प्रथम धरान एक्सट्रिम अफरोड डुवाथलन 2023 र हामीले हाम्रो जुनियरतर्फको प्रथम, द्वितीय हुने
सेकेन्डमा 74 का भाइ आइपुग्नु भएको छ। तेस्रोमा
र तृतीय हुने खेलाडी हामीले पाइसकेका छौँ।
2060को भाइ, यसरी प्रथम, दोस्रो र तेस्रो यसरी उहाँहरू आइपुग्नु भएको छ। सिनियरतर्फ तपाईँको उहाँ 2050, 2019 उहाँहरू पनि आइपुग्नु भएको छ। उहाँहरूलाई पनि प्रोत्साहन गर्नका लागि यहाँ उपस्थित दर्शकको भिड र उहाँको फ्यान फलोवर्सहरूले ताली बजाएर स्वागत गर्नुभएको छ। हजुर, के भन्नुभयो? तपाईँ कति वर्ष पुग्नुभयो? 10 वर्ष पुग्नुभयो। अनि धरान कतिबाट आउनु भएको? तपाईँले पहिलोचोटि यहाँ यो यस्तो प्रतियोगितामा भाग लिनु भएको पहिला हो? पहिला पनि कुदाउनुहुन्थ्यो? साइकल कुदाउनुहुन्थ्यो? ए, अनि कस्तो लाग्यो? तपाईँले लड्नु भएन कतै? अहिले गलिराखेको छ छैन? गली साह्रो भइरहेछ। ए, किड्सको सबैभन्दा सम्भवतः सानो हुनुहुन्छ उहाँ। उहाँ इटरीबाट आउनु भएन सर? उहाँ चाहिँ इटरीबाट यो ढला उसमा चाहिँ किडबाट चाहिँ सम्भवतः सानो हुन्छ। हुन्छ, thank you very much. ल, तपाईँले देखिराख्नु भएको छ यो धरान वडा नम्बर 16 क्षेत्रीय रङ्गशाला बाहिर चाहिँ भइरहेको यो आजको प्रतियोगितामा उहाँ इटरीबाट हुनुहुन्थ्यो। सम्भवतः उहाँ सबैभन्दा यो प्रतियोगिताको सानो खेलाडी हुनुहुन्छ। यसरी सबैजनाले आफ्नो सहभागिता जनाइराख्नु भएको छ।
मजा आयो? रमाइलो भयो हो? फेरि खेल्ने अर्को पालि?
कहाँबाट हो? धरानबाट। धरान कतिबाट हो?
11।
11बाट। धन्यवाद।
24 रहेछ त है।
हजुर,
राम्रो खेला, राम्रो हानेर रहेछ है, दुईसँग लडेछ क्या।
एकैचोटि त्यही त, त्यहाँ लड्यो नि अघि।
पुरा गरेर आउनुभएको हामीले देखिरहेको छ। अब उहाँको अन्तिम दौड बाँकी छ।
उहाँ सधैँ यस्ता कार्यक्रममा आफ्ना पहिलो स्थान प्राप्त गरिराख्ने खेलाडी उहाँ आइपुग्नु भएको छ। अहिले उहाँले यो रनिङको लागि चाहिँ उहाँ गइसक्नु भएको छ।
देखिरहेको छौँ।
उहाँ
प्रथम धरान एक्सट्रिम अफरोड डुवाथलन
तेस्रो नम्बरमा उहाँ आइपुग्नु भएको।
आजको यो प्रथम पुरस्कारको प्रथम धरान एक्सट्रिम अफरोड डुवाथलन 2023 को दावेदार विजेता हामीले देखिरहेको छौँ।
अहिले किरण लिम्बू यहाँ आइपुग्नु भएको छ।
चेस्ट नम्बर 2043 उहाँले प्रथम धरान एक्सट्रिम अफरोड 2023 को विजेता हुन सफल हुनुभएको छ
अहिले यो प्रतियोगिताको प्रथममा चाहिँ अहिले किरण लिम्बूले प्रथम स्थान हासिल गर्नुभएको तपाईँले देखिराख्नु भएको छ।
र किरण प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
उहाँ किरण लिम्बू हुनुहुन्छ। किरण लिम्बूले पहिलो स्थान प्राप्त गर्नुभएको छ भने दोस्रो खेलाडी पनि यहाँ आउँदै हुनुहुन्छ। तपाईँले देखिराख्नु भएको छ।
र खुलातर्फ दोस्रो स्थान हात पार्नको लागि नजिकै हामीले देखिरहेका छौँ।
दोस्रो आउँदै हुनुहुन्छ अब। यो नराख्ने।
चेस्ट नम्बर 2022 उहाँले प्रथम धरान एक्सट्रिम अफरोड डुवाथलन 2023 को दोस्रो स्थान सफल हुनुभएको छ।
सेकेन्ड हुनुभएको छ उहाँ।
उहाँले दोस्रो स्थान हासिल गर्नुभएको छ यो द्वथलन कार्यक्रममा। अहिले भइरहेको साइक्लिङ यो धरान 16 स्थित क्षेत्रीय रङ्गशालाको बाहिर तपाईँले यो कार्यक्रम देखिराख्नु भएको छ। यसरी अहिले प्रथममा किरण लिम्बूले आफ्नो प्रथम स्थान हासिल गर्नुभएको छ भने दोस्रो र तेस्रो खेलाडीहरू आउने क्रम जारी रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु।
दौडाउँदै हुनुहुन्छ र महिलातर्फको प्रथम, द्वितीय, तृतीय लगायतका विजेताहरू हामीले पर्खिरहेका छौँ र जुनियरतर्फ भने हामीले विजेताहरू पाइसकेका छौँ।
उहाँलाई आफ्नो साथीहरूले चाहिँ बधाई दिइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। उहाँ चाहिँ यो डाइथलामा प्रथम स्थान हासिल गर्ने किरण लिम्बूका आमा हुनुहुन्छ।
स्थान हासिल गर्नको लागि दौडिरहेको हामीले देखिरहेका छौँ। उहाँ खुल्लातर्फ हुनुहुन्छ अथवा भेटरानतर्फ हुनुहुन्छ त्यो भने हामीले उहाँ अझै नजिक आइसकेपछि हामीले थाहा पाउनेछौँ।
बाजे पनि हुनुहुन्छ?
चेस्ट नम्बर 2020 उहाँले प्रथम धरान एक्सट्रिम अफरोड डुवाथलन 2023 को तेस्रो स्थान हात पार्न सफल हुनुभएको छ।
ए किरणको बाजे उहाँ।
उहाँ किरण लिम्बूको बाजे हुनुहुन्छ।
बाजेले बधाई छ, नाति त फर्स्ट हुनुभयो।
खुसी लाग्यो, खुसी नै
खुसी हुनुहुन्छ नि? नाति यो किन कुदेको, किन साइकल चलाएको जस्तो लाग्दैन थियो पहिले?
लाग्दैन थियो, खुसी लाग्थ्यो।
हजुर हो।
पहिले सानोदेखि कुदाउँथ्यो क्या, अनि खुसी नै लाग्थ्यो।
ए भनेपछि तपाईँले एकदम सपोर्ट गर्नुभएको छ छोरालाई।
खुल्ला पुरुषतर्फका पहिलो, दोस्रो र तेस्रो हुने तिनै विजेताहरू हामीले पाइसकेका छौँ।
थुप्रै थुप्रै प्रतियोगिता जितिसक्यो होइन?
उहाँहरूले क्रमशः नगद रु 35,000,
खुसी लाग्छ।
छोराले नाम कमाइरहेछ, त्यो गर्व लाग्छ नि है?
25,000 र 15,000 नगदसहित मेडल र प्रमाणपत्र उहाँहरूले पाउनुहुनेछ। र महिलातर्फ र भेटरान प्रतिस्पर्धी भने प्रतिस्पर्धीका
बाजे, नातिको प्रगति देखेर एकदम खुसी हुनुहुन्छ नि? हजुर।
उहाँले त धरानभित्र भइरहेको यो साइक्लिङहरूमा कसैलाई पनि पहिलो स्थानमा आउन दिनु भएन, कस्तो लाग्छ तपाईँलाई?
विजेताहरू पनि हामीले पाउन बाँकी नै छ, हामीले देखिरहेका छौँ। आजको यस
फर्स्ट हुन्छ।
के लाग्छ?
डुआथलोन प्रतियोगितामा सबैभन्दा सुरुमा 5 किलोमिटर उहाँहरू दौडिनु भएको थियो भने 10 किलोमिटर उहाँहरूले साइकल कुदाउनु भएको थियो र 3 किलोमिटर दौडिएर उहाँहरूले आफ्नो यात्रा पुरा गर्दै
तपाईँलाई आफ्नो छोरा धेरै आफ्नो आमाहरूलाई त सेन्सिटिभ हुन्छ नि त, कतै लड्यो भने हात खुट्टा बिगाऱ्यो भने भन्नेहरू हुन्छ, तपाईँलाई त्यस्तो केही लाग्दैन?
लाग्छ नि त्यसो त, अब हात खुट्टा भाँच्छ कि भन्ने डर हुन्छ,
हुनुहुन्छ।
हजुर।
फेरि भिडहरूमा हाम फाल्नु पर्ने रहेछ होइन,
दुःख लाग्छ। अन्त नि त्यो कस्तो बाँदर हिँडेको ठाउँमा, बाँदर पनि
हो,
जहाँ अप्ठ्यारो छ त्यही फेरि
हजुर कति अप्ठ्यारो गाह्रो।
निकै गाह्रो हो यो अब होइन, यो अझ डाउन हिल त एकदमै एडभेन्चर हुन्छ यसमा चाहिँ।
अनि भन्छु नि यस्तो भिडमा चाहिँ अलिकति भित्रभित्र सेभ गर्दै हिँड्नु है भन्छु, डर हुन्छ नि, हात खुट्टा भाँच्यो भने कसले उपचार गर्ने, कसले पछि हेर्ने।
हो जिन्दगी।
कति वर्ष पुग्यो तपाईँको छोरो?
यो 18 वर्ष पुग्यो होला हौ।
मात्रै? कति वर्षदेखि यसरी कुदाउन थालेको उसले?
यो त निकै ल्याउनु थाहा होला, अलि सानैदेखि होला हौ, कति वर्ष बिर्सि पनि सक्यो म त, त्यो भयो होला
हजुर।
अनि साइकलहरू त यो कुद्ने रनरहरूको त धेरै महँगो हुँदो रहेछ।
सम्झिरहेको। हजुर।
तपाईँले यो किन्छु त्यो साइकल राम्रो हुन्छ कम्फर्ट हुन्छ भन्यो भने कस्तो तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ, किनिदिनुहुन्छ कि के छ?
पहिला पहिला मैले नै किनिदिएको पहिला त, अनि त्यहाँदेखि त अहिले त उसैले आफै एक्सेल जमाउँदै जमाउँदै
ए आफै
ए
अलिअलि।
कमाउँदै।
हजुर।
कति लाखसम्मको छ उहाँको साइकल?
थाहा छ, महँगो लाग्छ।
आमा यतिको साइकल किनेर ल्याएँ अथवा किन्दैछु भनेर तपाईँसँग सल्लाह माग्नुहुन्छ?
सल्लाह माग्छ, अनि यति आज जितेर यति ल्याएँ उति ल्याएँ भन्छ, सबै सुनाउँछ।
सबै सुनाउँछ है।
उहाँले पहिलोचोटि जितेर त्यो प्राप्त गरेको पुरस्कार तपाईँलाई दिनुभयो आमालाई, कस्तो लाग्यो त्यतिखेर?
हजुर, खुसी लाग्छ, खुसी लाग्छ।
अनि पहिलोचोटि यति महँगो साइकल किन्दै गर्दाखेरि तपाईँलाई मनभित्र कतै खटपट होइन, अहिले मैले किनिदिन्छु भोलि हात खुट्टा भाँच्यो भने र यत्रो राम्रो महँगो महँगो साइकलहरू मैले किनिदिनु सक्दिनँ, भविष्यमा उसले खोज्दै जाला भन्ने त्यो के छ तपाईँलाई त्यो भित्र डर?
होइन, म उसको इच्छा त मारिनँ, उसको इच्छा अनुसार मैले किनिदिएँ। अब किन उसको इच्छा मार्नु है, उसले भन्थ्यो म साइकल किन्ने, अब म यसो भन्यो, अनि ल त भनेर किनिदिएको। अनि त्यहाँदेखि चाहिँ उसले आफै जमाउँदै जमाउँदै अहिले यहाँसम्म पुगिसक्यो।
अहिले आफैले साइकल किन्न सक्ने हुनुभयो, एउटा खेलाडीको रूपमा आउनुभयो होइन, एउटा धरानको मात्र नभएर राष्ट्रकै गौरवको लागि चाहिँ काम भनौँ न खेल खेलिराख्नु भएको छ होइन।
हजुर हजुर।
हुन्छ आमा, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, अहिले यो धरानमा भइरहेको द्वथलन खेलमा किरण लिम्बूका आमासँग हामीले कुरा गऱ्यौँ। उहाँले बडो सपोर्टिभ कुरा गर्नुभएको छ। छोराको आफ्नो चाहनालाई हामीले सकेसम्म परिपूर्ति गरिदिएका छौँ होइन, एकदमै सेफ्टी मेजरमेन्टका साथमा चाहिँ नि यस्ता खेलहरू खेल्न भनेर पनि सल्लाह सुझाव दिने कुरा पनि उहाँले भन्नुभएको छ।
प्रथम धरान एक्सट्रिम अफरोड डुआथलोन 2023 महिलातर्फको विजेता हुन सफल हुनुभएको छ। तर्फ दोस्रो स्थान हात पार्न सफल हुनुभएको छ। तर्फको प्रथम हुने प्रतिस्पर्धी देखिरहेका छौँ हामीले निवर्तमान धरान उपमहानगरपालिका प्रमुख तिलक राई। उहाँले प्रथम धरान एक्सट्रिम अफरोड डुआथलोन 2023 को विजेता हुन सफल हुनुभएको छ।
विजेता हाम्रो
दर्शकवृन्द, अहिले तपाईँले देखिरहनु भएको छ धरान उपमहानगरपालिकाका पूर्व मेयर तिलक राईले भेटरेनतर्फ पहिलो स्थान हासिल गर्नुभएको छ। अहिले उहाँले यो आफ्नो दूरी पार गर्दै पहिलो स्थान हासिल गर्नुभएको हो। उहाँले भेटरेनतर्फ पहिलो स्थान हासिल गर्नुभएको छ।
पहिलो भयो।
पहिलो भेटरानतर्फको तपाईँ फर्स्ट।
तपाईँ भेटरमा पहिलो हुनुभयो।
बाफरे, कति उमेर छ उहाँको?
40 माथि होला।
ए
हाम्रो
दाजु कस्तो भयो उता?
दाइ डाउन हिल
निकै अब अपहिल डाउन हिल त निकै गाह्रो है।
अब
आजको यस प्रथम धरान एक्सट्रिम अफरोड डुआथलोन 2023मा भेट्रानतर्फ धरान उपमहानगरपालिका निवर्तमान प्रमुख तिलक राईले प्रथम हुन सफल हुनुभएको छ, प्रथम स्थान हासिल गर्नुभएको छ।
गाह्रो गाह्रो छ।
निकै नै स्वस्थ र फुर्तिलो देखिनुहुन्छ।
तपाईँलाई बधाई छ।
उहाँले सुरुमा 5 किलोमिटर दौडेर त्यसपछि 10 किलोमिटर साइकल कुदाउनु भयो, त्यसपछि फेरि 3
दाइ, तपाईँले अरूलाई प्रोत्साहन गर्नको लागि मात्रै मैले सहभागी गरेको भन्नुभयो, तर तपाईँ प्रथम हुनुभयो
हो,
किलोमिटर दौडेर
नि भेटरेनमा, कस्तो लागिरहेछ?
अब प्रथम चाहिँ के हो थाहा भएन, यहाँ टाइमिङ हेर्नुभयो होला,
उहाँले भेटरानतर्फ प्रथम स्थान हासिल गर्न सफल
हजुर
तर म चाहिँ अरूलाई
हुनुभएको छ। उहाँलाई
हजुर हजुर
र आयोजकहरू र नगरवासीलाई नै प्रोत्साहन गर्नको लागि नै हो मेरो सहभागिता।
हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
अस्ति धरान रन पनि म सहभागी भएँ, यो पनि भएँ।
हो
धरानमा हुने यस्तो कार्यक्रममा हामी सबैजना सहभागी हुनुपर्छ वास्तवमा चाहिँ।
हरेक खेलकुदहरूमा सहभागी जनाउँदै आउनुभएको छ। हिजो फुटबल पनि मैत्रीपूर्ण फुटबलमा पनि एकदमै होइन आफ्नो सहर
हो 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 हो, धरान अब खेलकुद पर्यटनसँग जोडिएको छ।
हजुर
अब यसलाई हामीले सबैले आफ्नो तर्फबाट कोही सहभागी भएर, कोहीले सहयोग गरेर, कोही तपाईँ चाहिँ आयोजनामा, कोहीले विभिन्न सहयोग गरेर चाहिँ यसलाई माथि उठाउनुपर्छ, त्यो लाग्छ मलाई चाहिँ।
हजुर
यो अनुभव चाहिँ कस्तो रह्यो दाइ अप हिल
एकदम राम्रो, रमाइलो। अब उकालो सकियो होला भन्छ, उकालो सकिँदैन, पछाडिकोलाई हेऱ्यो, अगाडिकोलाई हेऱ्यो, अनि फेरि दियो।
डाउन हिलमा अलिक रिस्क होला।
एकदम डाउन हिल एकदम गाह्रो छ क्या। यो सबै फोराम सबै दुख्ने है। तर अब पुरा गर्छु भन्ने एउटा जिजीविषाको कारण सकियो, सम्पन्न गर्यो।
हजुर,
बधाई छ
thank you, धन्यवाद।
हजुर, बधाई छ मलाई।
किन ऊभन्दा अगाडि थिएँ क्या
हाम्रो कम्पिटिसन थियो क्या अघि।
म पहिलो भनेर मलाई विश्वास गरेको थिइनँ, तर ऊभन्दा म अगाडि थिएँ, ऊ दोस्रो हो भने चाहिँ म पक्कै पहिलो हो।
भेट्रानतर्फको होइन त?
अब के ऊ के को दोस्रो भएको, यसैको पहिलो हो म, किन ऊभन्दा अगाडि थिएँ त। माथि साइकलमा तिमीले जित्यौ, यहाँसम्म रनिङमा मैले जितेको थिएँ।
तपाईँ जित्नुभयो मलाई।
ए हो, होइन होइन, यहाँ क्या यहाँ
ए पिसाब गरेको लाग्यो।
होइन होइन, तिमीले मलाई यहाँ जित्यौ नि, साइक्लिङमा यहाँ जित्यौ, अनि पछि फेरि माथि तिमीलाई जित्यौ।
उहाँले बाजी हानिदिइहाल्नु
तिमीले त पानी खान थाल्यौ क्या।
हो, त्यही भएर अलिकति।
हो, त्यहाँ मैले जितेँ।
पुरै याद रहेछ नि त इभेन्ट, टाइमिङ इभेन्ट पुरै याद रहेछ क्या तपाईँलाई।
होइन, म यहाँ यहाँ रनिङमा म थियो अगाडि, उसले फेरि यो ठाडो उकालोमा साइकलमा जित्यो क्या मलाई।
thank you.
अनि माथि ऊ त्यो उकालोमा चाहिँ उसले पानी खान थाल्यो, फेरि त्यहाँबाट म
हानिदिएको त हानिदिएको हानिदिएको, त्यहाँ त कन्टिन्यू दाइले त। हेर्छु दाइ छैन त, यहाँ पुगिसक्यो।
दर्शकबिन, तपाईँले अहिले देखिराख्नु भएको छ धरान उपमहानगरपालिकाको पूर्व मेयर तिलक राईले भेटनतर्फ पहिलो स्थान हासिल गर्नुभएको छ भने अहिले भेटनतर्फ दोस्रो स्थान हासिल गर्नुहुने खेलाडी पनि आइपुग्नु भएको छ। त्यस्तै अन्य खेलाडीहरू पनि यो इन्डिङ पोइन्टमा आउने क्रम जारी रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। भाइ नमस्कार।
हजुर नमस्कार दाइ।
सबैभन्दा पहिला बधाई छ ल।
एकदमै thank you.
तपाईँले यो कुनै पनि खेलहरूतिर सधैँ धरानभित्र चाहिँ प्रथम होइन, योभन्दा बाहिर के के छ तपाईँको बाहिर अन्य खेलहरूमा?
बाहिर पनि म अब रनिङ र साइक्लिङ चाहिँ गरिरहेको छु।
हजुर।
अब इन्टरनेसनल नखेले पनि हुन्छ नि, म प्रायः जस्तो अब ठुल्ठुलो गेम त जित्दैन, अब प्रायः जस्तो जस्तो दुवाथलनहरू भयो, अनि एकताल चाहिँ जितेको थिएँ 9औँ राष्ट्रिय गेममा दुवाथलन यही गेम भएको थियो।
ए
यस्तै गेममा चाहिँ मैले राष्ट्रिय खेलकुदमा चाहिँ गोल्ड मेडल हानेको थिएँ।
ए
त्यो चाहिँ पोखरामा भएको थियो र आज त्यही गेम चाहिँ आज धरानमा खेल्नु पाउँदा एकदमै खुसी लाग्यो, किनकि आफ्नो ठाउँमा हो, आफ्नो ठाउँको उयो पनि हुन्छ, आफ्नो ठाउँमा अनि आफूले जित्नुपर्ने सोच एकदमै भित्र जागिरहेको थियो क्या, आफ्नै ठाउँमा हुँदैछ जसरी पनि नाम त राख्नु पर्यो, बचाउनु पर्यो भनेर एकदमै मनभित्रबाट कोसिस गरेँ।
लोकेसनहरू थाहा हुन्छ होइन? त्यो डाउन हिलतिर सधैँ तपाईँ भेरेटारबाट तल आउँदाखेरि त्यही बाटो आउनुहुन्छ नि तपाईँ सेचु हिल हुँदै होइन?
हजुर हजुर, जस्ट मलाई चाहिँ अलिकति त्यो ओह्रालोमा एडभान्टेज भयो, किनकि यो हाम्रै होम ट्र्याक हो नि त, कुदाइरहेको ओह्रालोमा।
अँ अँ अँ
र मैले सेकेन्ड दाइलाई पनि त्यहीँ ओभरटेक गरेँ ओह्रालोमै।
ए ओह्रालोमै गर्नुभयो।
हजुर।
कति रिस्क के हुन्छ त्यो डाउन हिलमा?
अब रिस्क डाउनहिलमा रिस्क एकदमै हुन्छ, किनकि अब डाउनहिल हल्का हल्का तेर्सो डाउनहिल थियो नि त, तेर्सोमा चाहिँ अलिकति स्पिड हुन्छ।
अँ
जस्तो कि म आज चाहिँ अब ओह्रालोमा त्यस्तो अब अफरोड ओह्रालोमा 58 किलोमिटर पर आवरको स्पिडमा थिएँ। अब त्यसमा अब वान मिस्टेक भयो भने अब ढुङ्गा कोल्टिहाल्यो भने के भइगयो भने चिप्लिहाल्यो भने, किनकि ग्राभेल छ नि त, ग्राभेलमा त हाम्रो टायर सानो हुन्छ, अब स्लिप भइगयो भने ब्राङ ब्रुङ झऱ्यो भने 58को स्पिडमा त अब ढुङ्गाहरू हुन्छ, ढुङ्गा फेरि खुकुरीभन्दा धारिलो ढुङ्गाहरू छ त्यहाँ त, अब प्लाट काट्छ।
अँ अँ
जस्ट अब त्यो चाहिँ मैले अब ध्यान राखेर, किनकि बानी थियो नि त त्यो थियो, अनि त्यही भएर मैले चाहिँ अलिकति आफूले जोगाएर दाइलाई ओभरटेक गर्न सकेँ त्यहाँनिर ओह्रालोमा।
क्र्यास भयो भने त। हजुर। ए
त्यो ओह्रालोमा ओभरटेक गरेर दाइलाई जितेँ।
भनेपछि कति वर्षबाट तपाईँले यो खेल खेल्न सुरु गर्नुभयो?
मैले यो भर्खर एक वर्ष मात्रै हुँदैछ।
एक वर्ष मात्रै।
पहिला चाहिँ म रनिङ गर्थेँ, अनि अहिले चाहिँ साइक्लिङ, जस्ट दुइटै मिलाएर रनिङ साइक्लिङ दुवाथलन, त्यही भएर सजिलो भयो।
विगत एक वर्षदेखि तपाईँ सबैलाई पछि पार्दै आइराख्नु भएको छ। दिनमा कति किलोमिटर अथवा कुन ट्र्याकतिर चाहिँ धरान लोकल भनौँ ट्र्याकिङहरूमा कता कता घुम्नुहुन्छ तपाईँ साइक्लिङ?
हजुर। अब हामी साइक्लिङमा चाहिँ यो घरि चिन्डे डाँडा भयो, घरि दानाबारी भयो, घरि चतरा भयो, घरि केराबारी, त्यसरी उकालो ओह्रालो तेर्सो, घरि रनिङ भत्ताभुतुङ भयो। हाम्रो मेन पञ्चकन्यामा साइक्लिङ गर्ने ट्र्याक छ, जो चाहिँ 9 पहिला सातौँ कि 8 6 छैटौँ राष्ट्रिय गेम पनि भएको थियो।
अह
त्यहाँ चाहिँ हामी साथीहरू मिलेर सबैजना सिक्छौँ, एकअर्कालाई सिकाउँछौँ र हाम्रो ज्ञान पनि बाँड्छौँ र ज्ञान पनि लिन्छौँ, त्यस्तो गर्ने गरेको छौँ।
भएको थियो।
त्यही भएर छिटो इम्प्रुभ भएको छ हाम्रो।
जस्तो तपाईँलाई यो पहिलो स्थान सधैँ हासिल गरिराख्दाखेरि यो खेल क्षेत्रमा स्थानीय सरकारहरूले कस्तो खालको चाहिँ अलिकति प्रोत्साहनहरू कार्यक्रमहरू ल्याइदियो भने अझै तपाईँहरूलाई प्रोत्साहन हुन्छ, अझै तपाईँहरूलाई सपोर्ट हुन्छ?
हजुर, अब त्यस्तो त हुन्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो केही मैले हासिल गरेको छुइनँ, प्राप्त पनि गरेको छुइनँ। जस्ट लोकल हुन्छ नि, अब आफ्नै नर्मल क्लब दाइहरूले चाहिँ सपोर्ट गरिराख्नुहुन्छ र त्यही सपोर्टले आज म यसरी नै अगाडि बढ्दैछु र एकदमै खुसी लाग्छ, किनकि यसो आफ्नो पछाडि हेर्दाखेरि दाइहरूको सपोर्ट हुन्छ र त्यही सपोर्टले।
अनि तपाईँले सुरुवाती चरणमा कति हजारको साइकलबाट सुरु गर्नुभयो?
सुरुवातीकोमा मेरो अब सुरुवातमा चाहिँ अब एकदमै इन्ट्रेस्टिङ कुरा छ क्या। मैले चाहिँ सुरुमा लेडिज साइकल थियो 7000को। सुरुमा अब सानोमा बच्चा थिएँ, अब मम्मीलाई चाहिँ अब यसो झगडा गरेर नगर्नुपर्ने थियो, तर त्यो झगडा नगरेको भए होइन यतिखेर म यो स्टेजमा आउँदिनँ थिएँ होला क्या। म चाहिँ लेडिज साइकल, नर्मल लेडिज साइकलमा चलाएँ। अनि पछि हुन्छ नि साइक्लिङमा अब मेरो इन्ट्रेस्ट ज्यादा बढ्दै गयो क्या, बच्चादेखि नै रहेछ क्या यो आफ्नो त्यो जागर आउने भनेर। अनि मैले चाहिँ इन्ट्रेस्ट चल्दै गयो। अनि पछि चाहिँ मैले साइकल कुदाउन थालेँ, अनि यसो यताउति रिसर्च पनि गर्न थालेँ। अब जस्तो कि युट्युबमा हेर्न थालेँ साइक्लिङ भनेको के रहेछ भनेर मजाले इन्टु भएँ। अनि यसो हेरेँ माउन्टेन बाइकिङमा ध्यान गयो क्या मेरो चाहिँ। अनि त्यहाँदेखि मैले चाहिँ के गरेँ भने अब अलिक यो साइकलले त हुँदैन, अलिक राम्रो साइकल चाहियो भनेर अनि मैले चाहिँ त्यसको त्यो साइकल लिएको एक वर्षपछि मैले एउटा ट्रिङ्स भन्ने साइकल लिएको थिएँ, जुन चाहिँ 50,000को थियो। त्यो चाहिँ मैले अब रनिङ गर्दै साइकल रनिङ गर्दै जित्दै पे गरेँ। अनि र मेरो मम्मीले चाहिँ पनि पे गर्नु सहज गर्नुभयो, मतलब सघाउनु भयो। पछि चाहिँ फेरि त्यो साइकलले पनि पुगेन रेस खेल्नु, अलिक एडभान्स चाहियो। पछि चाहिँ मैले अनि त्यस्तै सेकेन्ड ह्यान्ड 2 लाखको लिएको छु अहिले चाहिँ, त्यसले चाहिँ अहिले जितेँ।
ए, त्यही साइकलले तपाईँले यहाँभित्र हुने खेलहरू जितिराख्नु भएको छ होइन?
हजुर, विभिन्न ठाउँमा।
एक हिसाबले मम्मीले धेरै ठुलो सपोर्ट गरिराख्नु भएको रहेछ होइन?
हजुर, मम्मीले, प्यारेन्ट्सले।
तपाईँ जहाँ जानुहुन्छ मम्मी सकभर तपाईँको गेम हेर्नका लागि चाहिँ आउनु हुँदो रहेछ।
हजुर, आउनु।
म भोलि आउँछु छोरा भन्नुहुन्छ कि सरप्राइज रूपमा चाहिँ उहाँ आफै आउनुहुन्छ?
हजुर। होइन, म आउँछु, सरप्राइज अब हुन्छ नि सपोर्ट गर्छु, चियर अप गर्छु भनेर मनभित्र ढुक्क लाग्छ क्या। आमा पनि आइदिनुहुन्छ, बाजेहरू, दिदीहरू, साथीहरू सबैजना आइदिनुहुन्छ। र आज म आउनुभएको थियो, मैले जब त्यो चेन्ज गर्ने ठाउँमा उहाँको आवाज सुनिरहेको थिएँ, जस्ट भित्रबाट आनन्द लागेको थियो।
ए, मजा आउँछ है। अनि अब तपाईँले त्यतिखेर अब 7,000बाट अर्को 50,000को साइकल किन्दाखेरि कस्तो उत्साहित हुनुभयो, तपाईँलाई कस्तो लाग्यो त्यतिखेर?
हजुर, त्यतिखेर चाहिँ कस्तो भयो भने अझै अझै इम्प्रुभ गर्छु, अब यसले चाहिँ हुन्छ नि मलाई अझै पुस गर्छ जिन्दगीमा, हुन्छ नि अझै राम्रो गर्न, हासिल गर्नु, केही एचिभ गर्नु सहज हुन्छ भनेर चाहिँ लिएँ मैले त्यसरी। जसमा चाहिँ के भन्न चाहन्छु भने कसै अब नानीहरू भाइ बहिनीहरू साइक्लिङ गर्नु मन छ भने उनीहरूलाई साइक्लिङ स्पोर्ट्स जुनै भए पनि इभेन्टमा चाहिँ सपोर्ट एकदम जरुरी छ, किनकि अब
जस्तो तपाईँले यो गेमहरू खेल्दाखेरि पहिलो स्थान तपाईँले पहिलोचोटि हासिल गर्दाखेरि प्राप्त जुन पुरस्कार चाहिँ तपाईँले सबैभन्दा पहिला केमा खर्च गर्नुभयो?
यो चाहिँ म ढाँटी भन्नु भने यो चाहिँ आफ्नै डाइटमा जान्छ, अनि सेकेन्ड भनेको साइकलमा जान्छ।
ए, मम्मीलाई दिनु भएन तपाईँले, मम्मी यो मेरो पुरस्कार यति तपाईँलाई भनेर?
हजुर हजुर, मम्मीलाई अब त्यो हुन्छ नि जब साइकलमा त्यो गर्छु नि अनि चाहिँ मम्मीलाई दिन्छु क्या।
बाँकी चाहिँ मम्मीलाई दिनुहुन्छ।
हजुर, किनकि अब यस्तो छ
अब तपाईँ व्यावसायिक रूपमा नै अब लाग्दै गर्दाखेरि तपाईँलाई यो खेलबाट आफ्नो जीवनलाई चाहिँ मैले व्यावसायिक रूपमा आफ्नो जीवनलाई चाहिँ अझ अगाडि बढाउनु सक्छु भन्ने तपाईँलाई कतिको लाग्छ?
नेपालमा त अलिक गाह्रै छ। अब यसो कि त आर्मी कि त एपिएफ कि त पुलिस क्लबबाट छिरेर गर्नु सकिन्छ, तर यत्तिकै चाहिँ अलिक गाह्रै छ अब, किनकि अहिले उमेर हुन्जेलसम्म त हो, पछि त अब आफ्नो ब्याक फ्यामिली हुन्छ, ब्याक इन्कम चाहियो, गाह्रो छ।
गाह्रो छ है? हो। तपाईँलाई कुनै सपोर्टेड अब जस्तो आर्मीहरूबाट अब व्यावसायिक रूपमा खेल्नको लागि कसैले अब आर्मी पुलिसमा भर्ना हुनको लागि चाहिँ केही अफरहरू आएको छ छैन?
हजुर, त्यस्तो अस्ति दाइहरूले भन्नुहुन्छ, तर अहिले चाहिँ अलिक उमेर पुगेको छैन।
ए,
जस्ट जब उमेर पुग्छ म उहाँहरूलाई अब हुन्छ नि त्यतिखेरै अब हुन्छ नि डिसिजन मजा गरी सोचेर, फ्युचर प्लानको बारेमा सोचेर आफू पछि के गर्ने कसो गर्ने सबै मजा गरी।
खेल जीवनबाट एउटा अफिसरको रूपमा चाहिँ म चाहिँ जान सक्छु, जान्छु, अब राष्ट्रको लागि चाहिँ खेल्छु भन्ने तपाईँलाई त्यस्तो लाग्छ होइन?
हजुर, अब पछि अब त्यो चाहिँ अब आइन्दो दिनमा अब जाँदै गर्दाखेरि अब थाहा हुन्छ।
हस् किरण भाइ, यहाँलाई धेरै धेरै बधाई छ। आजको यो द्वथलन खेलमा सबैभन्दा पहिलो सिनियरतर्फ उहाँले प्रथम स्थान हासिल गर्नुभएको थियो दर्शकवृन्द, र उहाँले आफ्नो भनाइ र अनुभव यसरी हामीसँग सेयर गर्नुभयो। उहाँसँग आफ्नै माता र आफ्नो बाजे पनि आउनुभएको छ र उहाँहरूले पनि आशीर्वाद दिइराख्नु भएको थियो। दर्शकवृन्द, जुनियरतर्फ उहाँले पहिलो स्थान हासिल गर्नुभएको थियो। उहाँ आर्मी क्लबबाट यस खेलमा सहभागिता जनाउनु भएको थियो भने उहाँलाई आफ्नै प्यारेन्ट्सले पनि सपोर्ट गरेर आफ्नो प्यारेन्ट्स पनि यस खेलमा सहभागी जनाउनु भएको छ। उहाँ त्रिभुवन आर्मी क्लबबाट सहभागी जनाउनु भएको थियो। भाइ नमस्ते। अनि बाबा कता हुनुहुन्छ?
बाबा त्यो चाहिँ अगाडि हुनुहुन्छ।
ए, अनि तपाईँले त पहिलो स्थान हासिल गर्नुभयो, बाबा कुन उसमा आउनुभयो स्टेटमा?
हजुर, सेकेन्ड।
बाबा सेकेन्ड आउनुभयो सिनियरतर्फ।
हजुर हजुर,
अनि कस्तो लाग्यो बाबा छोराले नै अब तपाईँ फर्स्ट हुनुभयो, बाबा सेकेन्ड होइन, कस्तो खुसी लाग्यो?
खुसी लाग्यो। हजुर,
बाबाले कस्तो खालको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
राम्रै गर्नुहुन्छ।
कस्तो अब जस्तो हुन्छ नि, अब तपाईँलाई साइकल तपाईँले जीवनमा सबैभन्दा पहिला कति हजारको साइकलबाट चाहिँ आफ्नो यो सुरुवात गर्नुभयो?
मैले सानैमा हो।
हजुर।
कति यस्तो साइकल किन यस्तो बच्चाहरूले चलाउने, यस्तै बाजेहरूको साइकल चलाउने बड्डो, त्यस्तैबाट सिकेको।
अँ। ए,
अनि फर्स्टमा
अहिले तपाईँ यो स्थानमा आइपुग्दाखेरि तपाईँसँग यो चलाइराख्नु भएको तपाईँकै साइकल हो नि होइन? यसलाई कति पर्छ?
1.5 लाख।
1.5 लाखको साइकल कुदाएर तपाईँ जुनियरतर्फ प्रथम स्थान हासिल गर्नुभएको छ।
हजुर,
अझै योभन्दा कम्फोर्टेबल साइकलहरू हुन्छ होला, कुनै कम्पनीहरूले सपोर्ट के अरे स्पोन्सरहरू गर्नुभएको छ छैन?
हुन्छ। त्यति त मलाई चासो छैन साइकलको।
तपाईँलाई थाहा छैन होइन?
हजुर।
स्पोन्सरको लागि यताउति त्यसरी सपोर्ट गर्नको लागि चाहिँ क्लबले के गर्छ त्यो तपाईँलाई थाहा छैन होइन?
हजुर, यो त मैले फर्स्ट टाइम खेलेको हो।
हुन्छ त। ए,
फर्स्ट टाइम हो मेरो चाहिँ।
फर्स्ट टाइममै तपाईँले प्रथम स्थान हासिल गर्नुभयो धरानमा।
हजुर। हजुर,
यो धरानको क्षेत्रीय रङ्गशाला हो होइन? यसमा चाहिँ तपाईँले पहिलो स्थान हासिल गर्नुभयो। कति उत्साहित हुनुहुन्छ?
धेरै खुसी छु।
यहाँको लोकेसनहरू तपाईँले कुदेर आउँदाखेरि जुन हुन्छ नि, तपाईँ कन्फ्युजन हुनु भएन कतै यो घुम्ती मोडहरूतिर?
हजुर।
यो कुद्दै गर्दाखेरि लोकेसनहरूमा कतै तपाईँ कन्फ्युजन हुनु भएन?
एकचोटि भएको थियो जाने बेला, अनि आउने बेला चाहिँ भएन।
ए। ए, भएन है। सहज रूपमा तपाईँले आफ्नो अग्रता कायम गर्नुभयो।
हजुर, सेकेन्ड हुनेवालाले चाहिँ लास्टको ल्याब रनिङकोमा टर्निङमा हल्का धक्का थियो, त्यही नै दुःख लाग्यो।
ए। ए, त्यहाँ नभए त एकदम खेलाडीहरूमा त अनुशासन हुँदो रहेछ नि। तपाईँ ब्याटल लड्नुभयो भने तपाईँ साइड लागिहाल्नु पर्दो रहेछ, हुँदो रहेछ होइन?
हजुर।
यो हेर्दाखेरि चाहिँ खेलाडीमा हुनुपर्ने अनुशासन अथवा आफ्नो पछि आउनेलाई चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्ने होइन? नभए त्यहाँमाथि लडेको लडेकै खप्टेको खप्टेकै हुन्छ नि होइन? त्यो चाहिँ नहुँदो रहेछ नि होइन? तपाईँ लड्नुभयो भएन?
एकचोटि लड्यो।
ए, उठेर हिँड्नुभयो।
हजुर।
तपाईँको भन्दा अगाडिको साथी कतै लडेको थियो थिएन आजको खेलमा?
थर्ड हुने लडिरहेको थियो, अनि अरू चाहिँ लडेन।
ए, जस तपाईँलाई बाटो छोडिदिनु भयो।
हजुर।
सपोर्ट गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुनियरतर्फ पहिलो स्थान हासिल गर्नुभएको छ। तपाईँले देखिरहनु भएको छ धरान रङ्गशालामा भएको जुन द्वथलन यो साइक्लिङमा उहाँले पहिलो स्थान हासिल गर्नुभएको थियो।